कारा या बोका छुटी भयादै भेटी भएन, छुटी भयादै भेटी भएन।
न स्टुडियोको आवश्यकता न त धेरै बाजा र रमझम नै चाहिने। गलामा स्वर भरे, रक्तवाहिनी नशा नशामा सङ्गीत बगे, स्वतः स्फूर्त प्रस्फुटन किन नहोस्। स्थानीय लोक सङ्गीतको अध्ययन, अनुसन्धान र साधना पश्चातको साङ्गीतिक सौगात यो जमातबाट।
बाजकली भेटाया कहाँ भेटाउँछु च्याको चिया, बाजकली भेटाया। आजै बल्ल पाया मनकी मेरी प्यारीलाई, आजै बल्ल पाया।
साइबाजा भेटाया कहाँ भेटौँ सुच्याको चिया,
साइबाजा भेटाया।
स्थानीय भाका र लय बुझेका छन् यिनीहरूले। विविध समुदायको कला र संस्कृतिलाई न्याय गरिदिनुपर्ने दायित्व बोध गरेका छन्। न त यिनीहरू त्यो सभ्यतामा हुर्के, न त त्यो औपचारिक अध्ययनको माध्यम नै पाए। यिनीहरूलाई त मन पर्यो, मन छोयो। यी हाम्रा लोक भाकाहरूलाई समग्र नेपालीहरूमा पुर्याउन सके नेपाली संस्कृतिबारे ज्ञान र पहिचान हुने थियो भन्ने भावना जागृत भए पश्चात लागे यिनीहरू हाम्रा मौलिक लोकसङ्गीतको सिकाइ र प्रस्तुतिमा।
जमजम तुइनको छ है भर, नदी तर्नलाई छ है कर, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम। नयाँ नेपाल दुःख पुरानै, नयाँ नेपाल सुख बिरानै, नयाँ नेपाल आँसु सिरानै, नयाँ नेपाल मुटु चिहानै। चुहिएको छ है झोपडी, म्याद सक्या आउँछ खती, आदिवासी जनजाति होडाला नाच गोराका थपडी, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम।
बिल्कुलै फरक शैली, फरक वाद्यवादनको प्रयोग, केही नयाँ गर्ने चाहना र हाम्रा गीत सङ्गीतबाट आफै आफ्नो अस्तित्वको आभास र रूपान्तरणको नयाँ रूप खोजिरहेको 6 सदस्यको एक सङ्गीत समूह हो नाइट ब्यान्ड।
भए झोलामा रगतको खेल्यौ होली, ज्यान लिने भयो ठट्यौली, सकिएछ वन भोज अब सहरा मन मोज, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम।
समाजका सामान्य विषयलाई आफ्ना गीतमा उठान गरी हाम्रा मौलिक बाजाहरूबाटै सुरतालभरि रमाई रमाई केही सिक्ने प्रयास अनि केही नयाँ गर्ने चाहना, जसले बनायो यिनीहरूलाई अरूभन्दा पृथक। यस अर्थमा कि एउटा ब्यान्ड भएर पनि आधुनिक मेटल गीतहरूभन्दा आफ्नै लय, आफ्नै भाका र स्थानीय बाजाहरूलाई अत्यधिक प्रयोगमा ल्याउनमा सफल अनि सन्तुष्ट पनि। ठोस उद्देश्यविहीन थियो नाइट आफ्नो प्रारम्भिक सुरुवाती चरणमा। विगत 11 वर्षदेखि यो ब्यान्डले नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ रचनाहरूको योगदान पुर्याउँदै आए पनि पछिल्लो 8 वर्षदेखि मात्र अलि फरक ढङ्गबाट उदयमान भएको देखिन्छ।
हेलिकप्टर आए हजुर, राजा पिउसा धाए हजुर, कोसीको नीतिरै हजुर, केही छिनलाई जात्रै बराबर, केही छिनलाई जात्रै बराबर।
तिनको कात्रै बराबर, हामीलाई कुरा तिनको कात्रै बराबर। फोटा खिची गए हजुर, व्यर्थै हाँस्न लाए हजुर, कोसीले नि तिरै हजुर, भुल्दा मेरो बासै बगायो बरा, हजुर मेरो बासै बगायो, मनै चिर्ने के गुण लगायो बरा, हजुर मेरो बासै बगायो। फोटा भने।
सुरुवाती दिनहरूमा मेटल ब्यान्डकै रूपमा आफ्ना प्रस्तुति दिए तापनि यो त हुँदै भएन, कति पश्चिमा जस्तो गिटार बजाउँदै झ्याकझ्याक र झुकझुक मात्र गर्नु, खोइ त हाम्रोपन, आफ्नो मौलिकता भन्ने जब विचार पलाउँदै गयो तब बिस्तारै यो ब्यान्डले आफ्नो बाटो मोड्यो र लाग्यो विशुद्ध नेपालको अस्तित्व झल्काउने गीत सङ्गीतहरूको गायन र रचनामा। आफूले चार्टर्ड एकाउन्टेन्ट पास गरेको भए तापनि यसमा चित्तै नबुझेर सङ्गीतमै आफ्नो लगाव र चाहना देखेपछि यो ब्यान्डका एक जिम्मेवार व्यक्तित्व जेसन कुँवर, जो यो क्षेत्रमा प्रवेश गरे र सङ्गीत क्षेत्रमै आबद्ध सहकर्मी मित्र निरज शाक्य लगायत सँगै मिलेर नाइट ब्यान्डको स्थापना गरी यसैका माध्यमबाट सङ्गीत गर्न थाले। मनले जे चाहन्छ त्यही गर्छु भनी आफूले गरेको कार्यमै आनन्द लिन्थ्यो यो ब्यान्ड। नाइट ब्यान्डबाट सङ्गीत गर्दै जाँदा महिलाको स्वर पनि आवश्यक पर्ने भएपछि सानैदेखि निकै सङ्घर्ष गरेर साङ्गीतिक क्षेत्रमा आफ्नो पहिचान खोज्दै गरेकी मिना सिंह यो ब्यान्डको सम्पर्कमा आउन पुगिन्। त्यस्तै नगरा, मादल, दमाहा बजाउने विराट बस्नेत र ब्यान्डकै सबैभन्दा कान्छो सदस्य सुधीर आचार्य पनि यसमै आबद्ध हुन पुगे। यति मात्र होइन, किन हामी महँगो महँगो बाजा मात्र बजाउने, हाम्रो मेलापातमा पाइने पात समेत बाजा बन्न सक्छ है भनेर विभिन्न गीतहरूमा यसको समेत प्रयोग गर्ने उद्देश्यले नाइटले पालुवा बजाउन सिपालु शिवकुमार खत्रुलाई समेत समावेश गर्यो। यसरी पछिल्लो 8 वर्षदेखि यो ब्यान्डले निरन्तर नयाँ नयाँ स्थानीय मौलिक भाकालाई लिएर गीत सङ्गीतको रचना गर्दैछ भने थुप्रै स्थानमा कन्सर्ट समेत गरिसकेको छ।
कालो ढुङ्गा सिरानी तिम्रो, तुसारे तिम्रो कमिज। कालो ढुङ्गा सिरानी तिम्रो, तुसारे तिम्रो कमिज।
हाम्रो संस्कृति वास्तवमै निकै मौलिक छ, निकै सुन्दर अनि सुन्दर फुलबारीमा विभिन्न जात जातिका आफ्नै गीत र भाका छन्। सयौं गीत र भाकाले सुसज्जित यो विविधता र सुन्दरताको भूमिमा हामी आफ्नो सङ्गीतको उपयोगिता नै बिर्सिँदैछौँ। दुनियाँ आज नेपाली कलाको खोजीमा आउँदैछ भने हामीलाई हाम्रै बाजा र भाकाको ज्ञान नहुनुले कलाको दरिद्रता झल्काएको छ। पश्चिमाकै आधुनिकतामा रमाउन थालेका हामी हाम्रै पहिचानलाई धराप पारिदिएको छ। नाइट ब्यान्डले केवल गीत गाउने र प्रस्तुति दिने मात्र नभई पछिल्लो समयमा नेपाली लोकबाजाहरूको पहिचानका लागि समेत विशेष कदम चालेको छ। स्थानीयहरूका बीच गएर ब्यान्डका सदस्य जेसनले विविध समुदायका लोपोन्मुख बाजाहरूको पहिचान गरी अरूलाई ती बाजाबारे ज्ञान पुर्याइदिन लामो समय खर्चेका छन्।
अनि चाहिँ नि यो बाजा चाहिँ गुरुङहरूको बाजा हो, टिबेटमा पनि बज्छ बाजा, यसलाई टुङ्ना भन्छ। के भन्छ है?
कालो दादा आफ्नै सँगै साथै छन्।
विशेष गरी नेपालका मेलापातमा परापूर्वकालदेखि बजाइने पालुवालाई नाइट ब्यान्डले विशेष प्राथमिकताका साथ सम्वर्धन गरेको छ। कुनै मूल्य नपर्ने र लोकप्रिय बाजा पात बजाउनलाई प्रशिक्षण समेत दिइरहेका छन् ब्यान्डका सदस्य शिवकुमार खत्री। नाइट ब्यान्ड केवल एउटा ब्यान्ड मात्रै नभएर यो त एक अध्ययन केन्द्र नै हो। यसका सदस्यहरू नयाँ प्रयोग गर्न रुचाउँछन् र नयाँ बाजा र लोकभाकाको अध्ययनका लागि स्थानीय बीच गई लामो समय अनुसन्धानमा बिताउँछन्। कुनै कार्यलाई नाफा वा घाटाको कसीमा राखेर काम गर्ने स्वभाव छैन यिनीहरूको। निस्वार्थ सङ्गीत गरेका छन्, यसमै रमाएका छन्, सन्तुष्ट प्राप्त गरेका छन्, किनकि सङ्गीत गर्नु नै यिनीहरूको दैनिकी हो। सङ्गीतमै आनन्द लिनु यिनीहरूको स्वभाव।
नदीमा देख्छु तिम्रै छाया, जुनको झेलोमा छ तिम्रै माया।
नदीमा देख्छु तिम्रै छाया, जुनको चेलोमा छ तिम्रै माया। चमेली बनैमा कने खुसी गर्छौ, सुस्केराहरू वरिपरि छर्छौ। जताततै देख्छु तिम्रै मुहार, भेट्न पाऊँ तिमीलाई जिन्दगीको उपहार।
जताततै देख्छु तिम्रै मुहार, भेट्न पाऊँ तिमीलाई जिन्दगीको उपहार।
चमेली बनैमा कने खुसी गर्छौ, सुस्केराहरू वरिपरि छर्छौ।
गीत सङ्गीत गर्ने दौरानमा नाइट ब्यान्डले राम्रा राम्रा अवसर समेत प्राप्त गरेको छ। गीतलाई स्टुडियोमा नभएर फिल्डमै गएर गाउनु, रेकर्ड गर्ने कार्य सम्भव बनाउनु यो उनीहरूको विशेषता हो। कसैका लय र भाकालाई मौलिकतामै प्रस्तुत गर्नु र नेपालीपनलाई जस्ताको त्यस्तै गीतबाट झल्काउनुले उनीहरूलाई अरूभन्दा फरक रूपमा स्थापना गराएको छ। त्यसैले त यो ब्यान्डले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्ना रचनाहरू प्रस्तुत गर्ने मौका प्राप्त गरेको छ।
कठोर हुन सकिन, उसलाई छाड्न सकिन, गोडा मैले रोकिन। आफूलाई धुजो पाए, उसको लागि जो मेरो थिएन थिएन।
BBC radio world on 3 बेलायत, जहाँ विश्वविख्यात कलाकारहरूले आफ्नो प्रस्तुति दिने गर्दछन्, नेपालको तर्फबाट पहिलो पटक प्रस्तुति दिन सफल पहिलो ब्यान्ड नै नाइट ब्यान्ड हो। त्यस्तै साम्बाला फेस्टिभल र international festival of highland music अस्ट्रियामा समेत नाइटले आफ्नो प्रस्तुति दिइसकेको छ। त्यसैगरी युनेस्कोले विश्वकै ठूलो सङ्गीत मेला मानेको वुमेक्स, जहाँ भाग लिन पनि विश्वका चर्चित सङ्गीतकर्मीहरू लालायित हुन्छन्। सन् 2017 को अक्टोबरमा पोल्यान्डमा आयोजित उक्त अन्तर्राष्ट्रिय सङ्गीत मेलामा आफ्नो उत्कृष्ट सहभागिता जनाएर नाइट ब्यान्डले नेपालको सङ्गीत जगतलाई साँच्चै नै अन्तर्राष्ट्रिय क्षेत्रमा प्रदर्शन गर्न सफल बन्नु यो हामी सम्पूर्ण नेपालीका लागि गौरवको कुरा हो।
छैन टोपी शिरैमा, भोकै मर्लन धेरैमा। छैन टोपी शिरैमा, भोकै मर्लन धेरैमा।
रातलाई माया उज्यालो छाया, रातलाई माया उज्यालो छाया,
मुटु तिनको ढुङ्गाको छ तिनलाई भोकको। मुटु तिनको ढुङ्गा डर छ तिनलाई भोकको। चुनको जुत्ता जो लगाउँछन् रगतको बुट्टा बनाउँछन्।
नेपाली लोक भाका र सङ्गीतलाई सिँगार्न लागि परेका यी युवा साँच्चै नै राष्ट्रका गहना हुन्। निस्वार्थ आफ्नो कर्ममा तल्लीन यो युवा जमात नेपाली मौलिक गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागि परेको छ। नाइट ब्यान्डका यी छवटै सदस्य बीचको आपसी मिलन, माया, ममता र साथ सहयोग निकै गाढा छ र मिलेर काम गर्नुमा रमाइरहेछन्। नाइट ब्यान्डका यी सदस्य बीचको मिलन साँच्चै नै उदाहरणीय रहोस्। नेपालीहरूको पहिचान र अस्तित्वको आधार नेपाली मौलिक लोकभाका र सङ्गीतको उपहार यस्ता युवा जमातबाट समाजले प्राप्त गरिरहोस्। आफ्नैपन र पहिचानमा हाम्रो अस्तित्व स्थापना होस्। मौलिक गीत सङ्गीतबाटै समाजले सद्मार्ग प्राप्त गरोस्।
डाँडा काँडा बन्छ हरी, डाँडा काँडा बन्छ हरी, डाँडा काँडा बन्छ हरी। ढकमक ढकमक वनको फुलमा चक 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 गर्दै घुले म त रसमा। ढकमक ढकमक वनको फुलमा चक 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 गर्दै घुले म त रसमा। डाँडा काँडा बन्छ हरी, डाँडा काँडा बन्छ हरी, डाँडा काँडा बन्छ हरी। झिलिमिली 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 बल्छु म, अन्धकारमा लम्के पनि तारा बनी चम्कन्छु म। झिलिमिली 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 बल्छु म, अन्धकारमा लम्के पनि तारा बनी चम्कन्छु म। डाँडा काँडा बन्छ हरी, डाँडा काँडा बन्छ हरी, डाँडा काँडा बन्छ हरी, डाँडा काँडा बन्छ हरी।